स्वागत छ सम्पूर्ण मिडियामा।
ल धन्यवाद।
यतिखेर अब यो माला शाह र हेमा श्रेष्ठ प्रकरणले अझै टुङ्गो लगाइसकेको छैन। यो प्रकरणमा विभिन्न किसिमका फन्डाहरू आइरहेका छन् एकपछि अर्को गर्दै, र भर्खरै मात्र पनि माला शाह अब आज छुट्दै भनेर समाचारहरू पनि सार्वजनिक भइरहेका छन्। के भइरहेको छ सर अहिले पछिल्लो समय?
यो चाहिँ अब हेरौँ न, प्रहरीले चाहिँ कानुन बमोजिम गर्ने हो, अनुसन्धानहरू भइरहेछ र सायद अब आज चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ मुद्दा हेर्ने अधिकारी समक्ष चाहिँ हामीले पेस गर्दैछौँ।
आज पेस हुँदैछ।
हजुर,
छुट्ने नछुट्ने सम्भावना सर आज उहाँ?
मैले भने प्रहरीले अनुसन्धान काम मात्रै गर्छ र यसले छुट्छ छुट्दैन भन्ने कुरा चाहिँ न्यायालयले गर्ने हो।
हजुर। अब यो निर्णय नहुँदा हुँदै पनि बाहिर सामाजिक सञ्जालमा चाहिँ मालाजी आज छुट्दै भनेर न्युज आइसकेपछि हामीले कसरी विश्वास गर्ने? अनि यो त भ्रामक एउटा न्युज भएन त सर?
त्यो हाम्रो पाटो होइन, कसले दियो कसले चाहिँ छाप्यो भन्ने कुराहरू प्रहरीको काम अनुसन्धान गर्ने हो होइन। अनुसन्धान गरेको छौँ र हामीले सम्बन्धित निकायमा हामीले चाहिँ पेस गर्छौँ। बाहिर के न्युज आयो त्यो पाटो चाहिँ हाम्रो होइन, कसले भन्यो किन भनिरहेछ त्यो चाहिँ अन्य त जसले लेख्यो नि त्यो मिडियाको साथीहरूलाई थाहा होला, त्यो बारेमा हामीलाई केही भन्नु पनि छैन।
जस्तै अब दुर्गा सिंह म्यामको नेतृत्वमा छानबिन समिति टोली पनि गठन भएको थियो, 3 दिनभित्रमा प्रतिवेदन दिने भन्ने पनि कुरा भएको थियो।
हो,
प्रतिवेदन आइसक्यो सर अहिले?
आउने क्रम छ, किनभने 3 दिनभित्र उहाँले सक्नु भएन। तपाईँलाई अहिले पनि म देखाइरहेको छु होइन, यहीँ पनि छ छानबिन समितिको चाहिँ मैले उहाँले दिएको म्यान्डेटहरूमा र कतिपय कुराहरू चाहिँ 3 दिनभित्र नसक्ने अवस्था रह्यो र 3 दिन किन दिएको, चाँडोभन्दा चाँडो चाहिँ बाहिर आउनुपर्छ, सत्य तथ्य सम्पूर्ण चाहिँ जनताहरूले नागरिकहरूले थाहा पाउनुपर्छ भन्ने हो। र 3 दिनभित्र नसकेको कारणले गर्दाखेरि उहाँले मलाई चाहिँ निवेदन दिनुभएको छ, 2 दिन बढाएको छ। यो भोलि सार्वजनिक गर्छौँ हामी।
छानबिनको समयलाई प्रहरीले बढाउँदै गएको छ भनेपछि यहाँ प्रहरीले भित्र केही साँठगाँठ गर्दैछ र प्रहरीको गल्ती भएका कारणले ढिलो चाँडो ढिलो गरिरहेको छ भन्ने पनि कुरा आएको छ। अब यो कुरा कसरी प्रस्ट्याउनुहुन्छ हजुरले?
यो के भने यो चाहिँ जसले कसले के भनिरहेको छ त्यो पाटो हाम्रो होइन कि प्रहरीले जहिले सत्य तथ्यमा आधारमा काम गर्छ, काम गरिरहेको छ। प्रहरीले कसैलाई बचाउनु पनि छैन। म अघि पनि भने चाहिँ ढिलो आउँदैमा सत्य तथ्य आउँदै ढिलो भएको होइन, प्रहरीले समय मात्रै नपुगेको हो होइन। र प्रहरीले चाहिँ नि कानुन बमोजिम गर्छ। तपाईँले प्रहरीको विगतको दिनहरूलाई पनि हेर्नुहोस् होइन, प्रहरीले आफ्नै कमान्डरलाई जो चाहिँ होइन ऐन कानुनदेखि बाहिर बसेर काम गरेछ त्यसलाई पक्राउ गरेको छ। अहिले हामीले भर्खरै अस्ति मात्रै हाम्रो पूर्व चाहिँ हाम्रो चाहिँ प्रणवज्यूलाई एउटा रेप केसमा आरोप लगाएर त हामीले चाहिँ उहाँलाई पक्राउ गरिसकेका छौँ। त्यस कारणले चाहिँ नि प्रहरीले कसैलाई बचाउँदैन। प्रहरी ऐन कानुनको परिधिभित्र रहेर जनताको सेवा सुरक्षामा तल्लिन्छ।
अब यही केससँग सम्बन्धित रहेर चाहिँ यही प्रकरणमा हेमा श्रेष्ठ पनि जोडेर आइसकेपछि तारिकमा हुनुहुन्छ उहाँ, तर विभिन्न मिडियामा चाहिँ मिडियाबाजी गर्दै अनेक किसिमका वक्तव्यहरू चाहिँ दिँदै हिँडिरहनु भएको छ नि, कसरी लिन सकिन्छ, अब कसरी बुझ्ने?
त्यो उहाँको पाटो हो। मैले अघि भने नि उहाँले बाहिर के बोल्नुहुन्छ उहाँको आफ्नो पाटो हो। प्रहरीको पाटो भनेको ललितपुर मेरो पाटो, हाम्रो पाटो यहाँ भनेको ललितपुरको शान्ति सुरक्षालाई कसरी राम्रो गर्ने, यहाँको जनताहरू यहाँको चाहिँ पिपुलहरू कसरी शान्तसँग चाहिँ आफ्नो जीविकोपार्जन आफ्नो चाहिँ काम कारोबार काम गर्ने कुराहरू वातावरण बनाउने हो कि प्रहरीको चाहिँ हेमाजीले होइन फल्नाजीले टिल्नाजीले कहाँ के भन्नुभयो त्योसँग हाम्रो सरकारको विषय होइन।
त्यही घटनाबाट जोडिएर चाहिँ विभिन्न परिघटनाहरू सिर्जना भइरहेका छन् नि अहिले।
त्यो मैले अघि नै भने नि, त्यो एकले अर्कालाई चाहिँ लगाउने कुराहरू मध्ये तपाईँ भन्नुहोस् होइन, उहाँले कहाँ के बोलिरहेछ, कानुन बमोजिम हामीले चाहिँ हेर्नुपर्छ भने आउनुहोस्, हामीले त्यसलाई चाहिँ नि हेर्छौँ, अनुसन्धान गर्छौँ। तर कसले के बोलिरहेछ भन्ने कुराहरूमा हाम्रो चाहिँ नि त हाम्रो पाटो पनि होइन। हाम्रोमा अघि पनि भनिसकेँ, शान्ति सुरक्षा अमन चैन काम राख्ने हाम्रो पाटो हो। र ऐन कानुन त्यो पनि ऐन कानुनको परिधिभित्र रहेर र नेपाल प्रहरीलाई दिएको म्यान्डेटभित्र रहेर हामीले काम गर्ने हो।
अब जस्तै अब उहाँको पाटो हो, उहाँको पाटो हो भनिरहँदाखेरि अब उहाँको पाटो हो, तारिक छ, तारिकमा हाजिर लाउन आउनुपर्छ, उहाँ बिरामी छु भनेर बस्नु भएको छ तलतिर हामीले सोद्धाखेरि बिरामी खासमा हुनुहुन्छ या हुनुहुन्न त्यो तपाईँहरूले हेर्ने पाटो हो कि होइन त सर? उहाँले म बिरामी छु भनेर जनाइदिने।
हो हो, यो चाहिँ होइन, तपाईँहरूले होइन सुन्नुहोस्, तपाईँको चाहिँ नि कसलाई कतिखेर कुन कानुनको आधारमा उहाँलाई चाहिँ हामीले बोलाउने नबोलाउने भन्नेको जिम्मेवारी राज्यले प्रहरीलाई दिएको छ।
मिडियामा इन्टरभ्यू चाहिँ दिई डेली आइरहेछ उहाँको।
त्यस कारणले चाहिँ नि प्रहरीले गरिरहेको छ। बाहिर यहाँबाट चाहिँ नि बाहिर गएर उहाँले चाहिँ के गरिराख्नु भएको छ, कहाँ जानुभएको छ, कोसँग भेटिराख्नु भएको छ, त्यो चाहिँ प्रहरीको जुरिस्डिक्सनभित्र परेन हेर्नुहोस्। र उहाँलाई हामीले होइन समयअनुसार कानुन बमोजिम आवश्यकता अनुसन्धानको आवश्यकता अनुसार उहाँलाई चाहिँ हामीले बोलाउने गरेको छौँ, आउनु भएको छ। अहिले बाहिर गएर के गर्नुहुन्छ भनेको उहाँको चाहिँ कुरा हो, उहाँको पाटो हो।
आउनु भएको छ भन्नुहुन्छ, फेरि तलतिर हामीले सोद्धाखेरि हिजो बोलाएको हिजो म सन्चो छैन भनेर आउनु भएन, आज पनि आउनु भएन, भोलि पनि आउँदिनँ भन्नुभएको छ अरे।
तपाईँले होइन, तपाईँले तल कसलाई सोध्नुभयो होइन, त्यस कारण तपाईँले सोध्नुहुन्छ उहाँलाई सोध्नुहोस्, ऊ अथेन्टिक हो कि होइन।
हजुर।
ललितपुर जिल्लाको प्रहरी प्रमुखको हैसियतले म यो कुराहरू बोल्दैछु।
भनेपछि उहाँ हाजिर भइरहनु भएको छ तपाईँहरूले यहाँ डाक्दाखेरि।
हो, कानुन सम्मत हाम्रो अनुसन्धान अधिकृतले खोजेको बेलामा उहाँहरू आएर चाहिँ आफ्नो स्टेटमेन्ट दिइराख्नु भएको छ।
अनि बाहिर बाहिर त यस्तो पनि सुनेको छु कि मिडियामा सर तपाईँहरूले जबरजस्ती चाहिँ मुचुल्का उठायो कि के भन्छ, अलिक कानुनी मलाई थाहा भएन, जस जबरजस्ती त्यो के अरे चियर नफुटालेकोलाई फुटाल्यो भनेर लेख्नु भयो अरे त्योमा। अनि त्यस्तो त्यस्तो कुराहरू आइरहेछ, के तपाईँहरूले गरे हो त्यो?
प्रहरीले कहिल्यै पनि होइन आवेशमा आएर, कसैको भावनामा आएर, कसैको इन्ट्रेस्टमा काम गर्दैन। घटनास्थल छ, सत्य तथ्य जे छ त्यसैमा आधारित भएर चाहिँ काम गर्ने हो। त्यस कारणले त्यो तपाईँले जे जे सुन्नुभएको ती सबै असत्य हुन्।
8 लाख रुपियाँ पैसा लिएर छोरीको बिहेमा खर्च गर्नुभयो, ठिक छ, उहाँको छोरी मेरो छोरी एउटै हो भनेर मेरो छोराले मलेसियामा दुःख गरेर एउटा ताना एउटा ओछाउना पनि नकिनेर, एउटा जिउमा ब्ल्याङ्केट पनि नकिनेर मेरो छोराले मेरो मम्मीको चाहना छ राम्रो देश पठाउनको लागि भनेर मेरो छोरा एक एक रुपियाँ मलाई कमाएर विदेशबाट पठाउँथ्यो मलेसियाबाट, मैले राख्थेँ। उहाँको छोरीको बिहे हुने बेलामा उहाँले के भन्नुभयो, माई मसँग पैसा छैन तर बाउको नाताले मैले पनि खर्च गर्नुपर्छ भनेर उहाँले भन्दाखेरिमा मैले भने बाबा मसँग पैसा छ, छोराले कमाएको पैसा छ भनेर मैले 8 लाख रुपियाँ एक मुष्ट मैले बुढोलाई दिएको छोरीको बिहेमा। अनि उहाँले छोरीको बिहे गर्नुभयो। 10 गते असोज 15 तोला 16 सुन छ। अनि उहाँले के भन्नुभयो, म इन्डिया जान्छु, दसैँको बेलामा चोर लाग्छ, म यो सुन सबै राखेर बैङ्कमा जान्छु, म आएपछि निकालिदिन्छु भनेर भन्दाखेरिमा मैले छठमा लाउनुपर्छ भनेर उहाँले भन्नुभयो। त मैले के भनेको, तपाईँले मलाई छठमा लाउनु पर्दैन त, म एक हप्ताको लागि त जान लागेको, म सधैँको लागि त गइरहेको छैन नि त। उहाँले भन्नुभयो त होस्, बुढोलाई त बुढोले कसले दिँदैन, बुढोले त बुढीसँग जान मागेपछि त बुढीले जान दिन्छ भने त्यो सुन भनेको के हो?
उहाँले त तपाईँसँग बिहे नै गरेको छैन भनेर त्यसरी गरिरहनु भएको छ अरे, के भन्नुहुन्छ यसबारे?
उहाँ त सबै उहाँ सरजमिन गराएपछि सबै सत्य तथ्य त थाहा लागिहाल्छ नि। अनि मैले सबै सुन निकालेर दिएँ बैङ्कमा राख्नलाई। बैङ्कमा राख्न दिँदाखेरिमा उहाँले त मैले भने कागज दिनु न त, कागज किन तँलाई चाहियो, मैले एक हप्ताको लागि इन्डियाबाट आइहाल्छु उहाँले भन्नुभयो। त होस् भनेर मैले चुप्प लागेँ। उहाँलाई चेक गराउन पनि पैसा थिएन। मैले 2 तोला 5 लाल भोजपुरेको पसलमा बानेश्वरमा मैले 1,32,000मा मैले सुन बेचेर आएको। मलाई 12,000 दसैँ खर्च दिनुभएको। उहाँले 12,000 दसैँ खर्च दिँदाखेरिमा 1 लाख रुपियाँ 20,000 मैले उहाँलाई इलाज गराउन पैसा दिएँ। बुढोभन्दा ठुलो मेरो पैसा पनि होइन, सुन पनि होइन भनेर मैले बुढोलाई दिँदाखेरिमा मलाई भनेर एक हप्ताको लागि म इन्डिया जान्छु भनेपछि उहाँले आएर पहिला मेरो बुढी पनि छैन, मेरो घर पनि छैन होइन भन्ने, आज घर पनि छ बुढी पनि छ, मलाई ढाँटेर पेस्तलको धम्की दिएर तिम्रो बाउलाई मरवाइदिन्छु भनेर मेरो बाउलाई भनेर।
ती कुराहरू नगरौँ द्वन्द्वकालको, अहिले वर्तमान कुरा गरौँ, किनभने
अनि वर्तमान कुरा तर मेरो भनाइ के छ, उहाँले लुक्ने कारण एक हप्ताको इन्डिया जान्छु भनेर घरबाट निस्केपछि राम्रैसँग निस्किनु भयो, लुक्ने कारण के हो, किन लुक्नु भएको एक हप्ताको लागि इन्डिया जानको लागि? उहाँहरू आएर पेस्ट टु पेस्ट कुरा गर्न सक्नुहुन्थ्यो नि त होइन।
अनि तपाईँ पनि आउनु भएको रहेछ नि, के कारण आउनु त यता?
जब पक्नु एकछिन दाइ, जब मैले थाहा पाएँ, एउटा बहिनी लिएर खोज्न गएँ भैँसेपाटी, एउटा बहिनीले के भन्छ, दिदी तपाईँको त बुढो त यहीँ लुकेर बसेको रहेछ नि भनेर भन्दाखेरिमा म घरको भित्र पनि छिरेँ।
हजुर,
घरको भित्र छिर्दाखेरिमा उहाँको बुढी उहाँको छोरी आयो। आएपछि आन्टी के हो कुरा भनेर भन्यो। उहाँको बुढीले पनि भन्यो के हो कुरा। म भने हेर्नुहोस् दिदी, बुढोलाई बोलाउनुहोस्, म बुढोको अगाडि म कुरा गर्छु, तपाईँ सुन्नुहोस्। अनि उहाँ दिदीले चाहिँ नि दुईचोटि बुढोलाई बोलाउन जाँदा बुढो निस्केर घरबाट आउनु भएन। नआउँदाखेरिमा उहाँ दिदीले मलाई के भन्नुभयो, बहिनी के हो कुरा भन्नुहोस् न। म भने उहाँ दिदीलाई, दिदी तपाईँ पनि महिला हो, म पनि महिला हो होइन, मलाई पनि 17, 18, 19, 20 वर्ष भइसक्यो बिहे गरेर राखेको, पहिले मलाई बिहे भएको छैन भनेर मलाई ढाँटेर उहाँले बिहे गर्नुभयो। मेरो बाउलाई धम्की सम्की दिएर मार्ने सबै गरेर उहाँले गर्नुभयो। मेरो बाउलाई उहाँले मारवाउनु भयो कि कसले मार्यो मलाई थाहा छैन, तर उहाँले मैले मारवाएको हो भनेर उहाँले भन्नुभएको हो, उहाँले आफ्नै मुखले भन्नुभएको।
तब मैले मसँग अनि मेरो बुवा पनि मार्यो, त्यो बेला राजा मरेको पालो थियो। अनि जब मेरो बुढोलाई पनि पेस्तोल हेराएर उहाँले भगाइसकेपछि मलाई ल्याएर मेरो दुईवटा छोरा समेत स्वीकार्नु भएको उहाँले। मेरो छोराले पनि दुईवटा छोरालाई पनि बाउको दर्जा दिनुभएको, दुईवटा छोरालाई पनि बाउको माया दिनुभएको हो। तर मेरो भनाइ के छ, जब सबै राम्रो गर्दा गर्दा पनि असोज 15 त मैले उहाँको श्रीमतीलाई मैले भनेपछि उहाँको श्रीमती टाउको यस्तो सुमसुमाउँदै भित्र गई होइन, भित्र जानुभयो उहाँ दिदीले भित्र जानुभयो। त छोरीले के भन्यो, दिदी यति आन्टी मेरो इज्जत जान्छ, तपाईँ यहाँबाट आज जानु, भोलि आउनुहोस् कुरा गर्नुहोस्। उहाँले छोरीले भन्यो। छोरीले भन्दाखेरिमा मैले भने नानी तपाईँको इज्जत र मेरो इज्जत एउटै हो, तर तपाईँको बिहे भयो मैले केही गरेँ गरेन नि त इज्जत जान्छ भनेर मैले केही गरेन। छोराको पनि असोज यही असारमा बिहे भयो, म त्यो बेला पनि मैले केही आएर गरेन, त्यो उहाँ त मेरो पनि छोरा हो भनेर मैले केही गरेन। तर पनि एक हप्ता इन्डिया जान्छु भनेर आएर यहाँ लुक्ने किन भनेर मैले भन्दा त उहाँ एकछिन एकछिन दाइ।
अब यसो भनौँ न, हजुर।
अनि उहाँले के भन्नुभयो जे ठिक छ भोलि कुरा गर्नु न त। बुढोले आएर चाबेलमा पनि कुरा गर्नुभयो। चाबेलमा कुरा गरेपछि बुढोले के भन्नुभयो, माई म आएर तँलाई बिहा दर्ता नागरिकता सबै बनाइदिन्छु, तँलाई विश्वास छैन भने म तँलाई कागज गरिदिन्छु, अनि म राम्रो भएपछि अनि तँलाई बिहा दर्ता र नागरिकता सबै बनाइदिन्छु भनेर यहाँ रेकर्डै छ।